नयाँ वर्ष 2080 सालको पावन अवसरमा हामी हाम्रा दर्शक, विज्ञापनदाता, शुभेच्छुक लगायत सबै नेपालीजनमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। नमस्कार। प्रदेशसभा सचिवालय लुम्बिनी प्रदेशसँगको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको साप्ताहिक कार्यक्रम प्रदेशसभा परिधिमा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। कार्यक्रम प्रदेशसभा परिधि एनटिभी कोहलपुरबाट हरेक शुक्रबार साँझ 7:30 बजे र पुनः प्रसारण शनिबार बिहान 9:30 बजेदेखि आधा घण्टा हुने गर्दछ। हामी यस कार्यक्रममा लुम्बिनी प्रदेशसभाका गतिविधि, प्रदेशसभा सचिवालयका गतिविधि, विषयगत समितिका गतिविधिहरू प्रस्तुत गर्दछौँ। त्यसैगरी कानुन निर्माण प्रक्रियाका बारे जानकारी, प्रदेशसभासँग सम्बन्धित जनताबाट प्राप्त हुने गुनासाहरूका सन्दर्भमा प्रदेशसभा सदस्यहरूसँगको कुराकानी पनि कार्यक्रममा प्रस्तुत गर्ने गरेका छौँ। आजको अङ्कमा हामी प्रदेशसभाका गतिविधि, प्रदेशसभा सचिवालयले आयोजना गरेको नयाँ वर्ष सम्बन्धीको प्रसङ्ग अनि प्रदेशसभा सदस्यहरूको भूमिका लगायतका सामग्री प्रस्तुत गर्दैछौँ। आरम्भ गरौँ प्रदेशसभाको सचिवालयले आयोजना गरेको शुभकामना आदान प्रदानको प्रसङ्गबाट। लुम्बिनी प्रदेशसभाले 2079 सालको समीक्षा गरेको छ। प्रदेशसभा सचिवालयले नयाँ वर्ष 2080 सालको शुभकामना आदान प्रदानसँगै 2079 सालको समीक्षा गरेको हो। समीक्षा कार्यक्रममा कानुन निर्माण र कार्यान्वयनमा ध्यान दिइनेमा जोड दिइएको छ।
लुम्बिनी प्रदेशसभाले नयाँ वर्ष 2080 साललाई स्वागत गरेको छ। नयाँ वर्षको पूर्व सन्ध्याको अवसरमा 2079 साललाई विदाई र समीक्षा गर्दै नयाँ वर्ष 2080लाई स्वागत गरिएको हो। प्रदेशसभा सचिवालयले प्रदेश राजधानी क्षेत्र राप्ती उपत्यका देउखुरीमा औपचारिक कार्यक्रम गरेर नयाँ वर्षलाई स्वागत गरेको हो। 2079 साल निर्वाचनको वर्ष भएको र प्रदेशसभाको पहिलो कार्यकाल सकिएर दोस्रो कार्यकाल सुरु भएको वर्षको रूपमा लिइएको छ। प्रदेशसभाका सभामुख, उपसभामुख, प्रदेशसभा सचिव, प्रदेशसभा सदस्य, प्रदेश सरकारका मन्त्री, प्रदेशसभा सचिवालयमा कार्यरत कर्मचारीको सहभागितामा कार्यक्रम गरिएको छ। यस वर्ष प्रदेशसभाबाट निजामती कर्मचारी ऐन पारित गरेर कामकाजलाई गति दिने उद्देश्य रहेको सभामुख तुलाराम घरतीले बताउनुभयो।
लुम्बिनी प्रदेश निजामती सेवा ऐनलाई छिटो अगाडि बढाउने भन्ने संसदको अपेक्षा छ। सरकारको तर्फबाट सदनमा प्रस्तुत गर्ने प्रयत्न भइराखेको छ। त्यो अहिले लोकसेवा आयोगमा गएको छ भन्ने मन्त्रीज्यूको जानकारी छ, सायद आयो होला मुख्यमन्त्री कार्यालयमा आउने प्रक्रियामा छ। जबसम्म त्यो ऐन हामी बनाउँदैनौँ तबसम्म हाम्रा जनशक्ति पूर्ति गर्ने कुरामा थोरै जनशक्तिले धेरै काम गर्नुपर्ने मन्त्रालयका जटिलताहरू, सचिवालयका जटिलताहरू, माननीय मन्त्रीज्यूका अप्ठ्याराहरू, सभामुखका उपसभामुखका अप्ठ्याराहरू रहिरहन्छन्। त्यसकारण म सरकारलाई छिटोभन्दा छिटो त्यो विधेयक सदनमा पेश गर्ने र हाम्रो तर्फबाट सदनमा छिटोभन्दा छिटो त्यसलाई छलफलबाट, वृहत र व्यापक छलफलबाट पारित गर्ने प्रतिबद्धता तपाईँहरूको बिचमा राख्न चाहन्छु। सरकारको बिचमा छिटोभन्दा छिटो सदनमा त्यो विधेयक पेश गरियोस्।
प्रदेश संरचनाले प्रदेशवासीको विश्वास आर्जन गर्ने गरी सरकारले कामको गति बढाएको छ। जनविश्वास आर्जन गर्न प्रदेश सरकार सफल भएको सरकारका प्रवक्ता तथा खानेपानी, ग्रामीण तथा सहरी विकास मन्त्री चेतनारायण आचार्यले बताउनुभयो।
विश्वास आर्जन गर्ने गरी आज प्रदेश सरकार अगाडि बढिराखेको छ र आफ्ना काम कारबाहीहरूलाई अगाडि बढाइराखेको छ र यस मानेमा पनि जनविश्वास आर्जन गर्न प्रदेश सरकार सफल भएको छ भन्ने कुरा अहिले मन्त्रालयमा टोल टोलबाट समेत आफ्ना मागहरू लिएर आउने क्रम बढ्दो छ। यसबाट पनि के कुरा पुष्टि हुन्छ भने आज कसैले जतिसुकै प्रदेशको बारेमा बरखिलाफ गर्न खोजे पनि जनता प्रदेश सरकार र प्रदेशप्रति आशावादी मात्र होइन, विश्वास गरेर हाम्रा समस्याहरूलाई हल गर्न सक्छ र गर्छ भन्ने त्यो विश्वासका साथ अगाडि प्रदेशवासी आदरणीय बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरू अगाडि बढिरहनु भएको छ।
नयाँ वर्षलाई हर्षोल्लासका साथ सबैले स्वागत गर्नुपर्ने, नराम्रा आनीबानी त्याग्नुपर्ने र नयाँ सिकाइहरूलाई अवलम्बन गर्न आग्रह गरिएको छ। लुम्बिनी प्रदेशका उपसभामुख मेनुका खाँड केसीले सकारात्मक सोचका साथ अघि बढ्नुपर्ने आवश्यकता रहेको बताउनुभयो।
सकारात्मक रूपबाट हामी प्रभावित भएर आफूलाई ऊर्जाशील बनाउन सक्यौँ भने त्यो वर्ष सधैँभरि सुखमय रूपबाट र सकारात्मक रूपबाट अगाडि बढ्न सक्छ भन्ने मान्यता जुन हामी नेपालीहरूबीच रहेको छ, त्यही अवसरको सिलसिलामा हामीले नयाँ सालको वर्षलाई welcome गर्दै बितेका जान लागेको वर्षलाई हामीले गरेका गल्तीहरू, हामीले गर्नुपर्ने कुराहरूबाट शिक्षा प्राप्त गर्दै अब आउने नयाँ सालमा ती चाहना, ती इच्छा, ती प्रगतिका सपनाहरूलाई साकार बनाउनको लागि हामीले त्यो अपेक्षासहित यो वर्षलाई, नयाँ साललाई welcome गर्ने हाम्रो परम्परा रहेको छ।
नयाँ वर्षले सबैलाई नयाँ कामको सुरुवात गर्न प्रेरणा मिल्ने विश्वास व्यक्त गरिएको छ। लुम्बिनी प्रदेश सभाका सचिव दुर्लभ कुमार पुन मगरले नयाँ अभ्यासका साथ कामलाई गति दिनुपर्ने आवश्यकता रहेको बताउनुभयो।
एउटा मान्यता पनि छ, नयाँ वर्षमा केही नयाँ गर्ने अथवा पुरानो नराम्रो कुरा छोड्ने भन्ने प्रण गर्नुपर्ने हुन्छ। र अब यो कार्यक्रमबाट तपाईँ हामी सबैले अब नयाँ सेटमा हामी दौड्ने भन्ने प्रण गर्नुपर्दछ, होइन? जस्तो अब एउटा छनक हामीले आज बिहान पनि दियौँ, हामीले सामूहिक श्रम गऱ्यौँ, आफ्नै श्रम गरेर हामीले हाम्रो कार्यालयलाई सफा बनायौँ र हाम्रो कार्यालय, हाम्रो सभा भवनप्रति हाम्रो अलिकति माया थपियो।
बितेका वर्षहरूको राम्रो अभ्यास र सिकाइलाई अवलम्बन गर्दै नयाँ वर्षमा नयाँ ऊर्जाका साथ काम गर्ने उत्साह सबैमा थपिनुपर्ने आवश्यक छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
लुम्बिनी प्रदेश सभाको आगामी नवौं बैठक 2080 साल वैशाख 9 गते शनिबारका लागि आह्वान भएको छ। प्रदेश सभाको उक्त बैठक दिनको ठिक 1 बजे दाङको राप्ती उपत्यका अन्तर्गत देउखुरे स्थित मौरीघाटमा रहेको प्रदेश सभा भवनमा बस्ने गरी आह्वान गरिएको प्रदेश सभा सचिवालयले जनाएको छ। दोस्रो प्रदेश सभाबाट निर्माण भएको प्रदेश सरकारलाई विश्वासको मत दिएका केही दलहरूले उक्त विश्वासको मत फिर्ता लिएको घोषणा गरेकाले नवौं बैठकमा सरकारले पुनः विश्वासको मतका लागि प्रस्ताव पेश गर्ने सम्भावना रहेको सचिवालयले जनाएको छ। प्रदेशसभाको 7औं र 8औं बैठकमा विशेष समय लिएर बोल्ने प्रदेशसभाका सदस्यहरूले प्रदेशको दिगो विकास र समृद्धिका लागि स्थिर सरकार आवश्यक रहेको चर्चा गर्नुभएको थियो। विपक्षी दलका नेताहरूले सरकारले विश्वासको मत गुमाई अल्पमतमा परेकाले राजीनामा दिई मार्ग प्रशस्त गर्नुपर्ने धारणा व्यक्त गर्नुभएको थियो भने सत्तापक्षका प्रदेशसभा सदस्यहरूले सरकारको बचाउ गर्दै संविधानको मर्म र भावना बमोजिम नै सरकार सञ्चालन हुने विचार व्यक्त गर्नुभएको थियो। यसअघि गत पौष 27 गते प्रदेशसभाका बहुमत सदस्यहरूको समर्थनमा नेकपा एमालेका संसदीय दलका नेता लीला गिरी प्रदेश सरकारको मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। लुम्बिनी प्रदेशमा स्थानीय तहले कानुन निर्माण गर्दा अवलम्बन गर्नुपर्ने प्रक्रिया र प्रावधानका लागि कानुन निर्माण प्रक्रियाका सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन कार्यान्वयनमा ल्याइएको छ। नयाँ संविधानमा व्यवस्था भए अनुसार विधायकी अधिकार समेत पाएका लुम्बिनी प्रदेशका 109वटा गाउँ तथा नगरपालिकामा कानुन निर्माण गर्दा आवश्यक प्रक्रिया र कानुनी प्रावधान अपनाइएको स्थानीय तहहरूले बताएका छन्।
नयाँ संविधानमा व्यवस्था भए अनुसार विधायकी अधिकार समेत पाएका लुम्बिनी प्रदेशका 109वटा गाउँ तथा नगरपालिकामा कानुन निर्माण गर्दा अपनाउनु पर्ने आवश्यक प्रक्रिया र कानुनी प्रावधानका विषयमा पर्याप्त ध्यान दिइएको स्थानीय तहहरूले जनाएका छन्। सङ्घ र प्रदेशको कानुनहरू अध्ययन गर्ने, कानुन निर्माण गर्नुअघि विधेयक मस्यौदा बनाउने, विज्ञहरूसँग आवश्यक छलफल गर्ने र सरकारवालासँग परामर्श गर्ने गरिएको बुटवल उपमहानगरपालिकाका वरिष्ठ अधिकृत विष्णु प्रसाद खनालले बताउनु भएको छ।
कानुनले दीर्घकालीन रूपमा आर्थिक भार पार्छ पार्दैन र कति पार्छ भन्ने कुराको विश्लेषण गरिएको हुनुपर्छ। त्यो कानुन ल्याउनु पर्नको कारण त्यहाँ खुलाइएको हुनुपर्छ र त्यो नल्याउँदाखेरि हुने कुरा के हो, त्यो कानुन नबनाउँदाखेरि हुने असजिलो के हो भन्ने कुरा पनि विश्लेषण पनि गरिएको हुन्छ।
ऐनले निर्दिष्ट गरेका प्रावधानहरू अधिकांश पालना गरिएको उल्लेख गर्दै वरिष्ठ अधिकृत खनालले संविधानले दिएको अधिकार प्रयोग गरी सङ्घ र प्रदेशका कानुनसँग नबाझिने गरी छिमेकी पालिकाको समेत मसौदा अध्ययन गरी कानुन निर्माण गर्ने गरिएको बताउनुभयो। यद्यपि सङ्घ र प्रदेशबाट अनुगमन नहुँदा परिपक्व रूपमा प्रक्रिया अवलम्बन भएको छ वा छैन भनेर भन्न नसकिने उहाँको भनाइ छ।
त्यो क्षेत्राधिकारभित्रको कुरा हो भनिसकेपछि कानुन मस्यौदा गर्ने त्यो ढङ्गबाट कानुन मस्यौदा गर्नुपर्ने हुन्छ र त्यसमा विभिन्न सरोकारवालाहरूसँगको पनि फिडब्याक लिनुपर्ने भन्ने व्यवस्था गरेको छ। ती सबै प्रक्रिया पुरा गरिसकेपछि कार्यपालिका हुँदै नगरसभामा विधेयकहरू प्रस्तुत गर्ने गरी बोर्डले त्यो प्रक्रियाको अवलम्बन गरेको छ।
कतिपय पालिकामा कानुन निर्माण गर्ने विज्ञ व्यक्तिहरूको अभाव रहेको पाइएको छ। कतिपय पालिकामा न्यायिक समितिमा कानुन अधिकृत नै नरहेको अवस्था छ भने स्थानीय तहले तर्जुमा गरेका कानुनहरूको सङ्घ र प्रदेशबाट पर्याप्त अनुगमन नभएको र अहिलेसम्म कुनै किसिमको फिडब्याक समेत नआएको स्थानीय तहका कानुन अधिकृतहरूको भनाइ छ।
लुम्बिनी प्रदेश सभा सचिवालयले बाँके, रूपन्देही र दाङका विभिन्न विद्यालयमा संसद बैठक र कानुन निर्माणका बारेमा विद्यार्थीहरूलाई नमुना अभ्यास गराउनुका साथै अन्तर्संवाद कार्यक्रम गरेको छ। प्रदेश सभाको बैठक सञ्चालन गर्ने विधि र प्रक्रियाका साथै नियमावली, कार्यविधि र कानुन निर्माणका प्रक्रियाबारे विद्यार्थीहरूलाई जानकारी गराउने उद्देश्यले कार्यक्रम सञ्चालन गरिएको प्रदेश सभा सचिवालयले जनाएको छ।
समाजलाई व्यवस्थित, सभ्य र सम्पन्न बनाउन नीति, नियम र कानुनहरूको आवश्यकता पर्दछ। तर कानुनको अज्ञानता क्षम्य हुँदैन, अर्थात् कानुनको विषयमा थाहा नभएकोले मैले गल्ती गरेको हुँ भनेर छुट पाइँदैन। मुलुक निर्माण र प्रदेशको समृद्धिका लागि कानुन निर्माण अत्यन्तै आवश्यक र महत्त्वपूर्ण विषय भएकोले विद्यार्थीहरूलाई जानकारी गराउन कार्यक्रम उपलब्धिमूलक रहेको कानुन विषयका शिक्षक युवराज कणेल बताउनुहुन्छ।
खास गरी भनिन्छ कानुनले समाजलाई स्थिर बनाउँछ र समाजलाई मार्गदर्शन बनाएर सुखी सम्पन्न समाज बनाउनको लागि कानुन आवश्यक पर्छ र समाजलाई व्यवस्थित बनाउन, सामाजिक सम्बन्धहरूलाई राम्रो बनाउनको लागि कानुन आवश्यक परेको पर्छ। र भनिन्छ कानुनको अज्ञानता क्षम्य हुँदैन, अर्थात् कानुन जान्दिनँ, मैले जानेको थिएँ। खास गरी भनिन्छ कानुनले समाजलाई स्थिर बनाउँछ र समाजलाई मार्गदर्शन बनाएर सुखी सम्पन्न समाज बनाउनको लागि कानुन आवश्यक पर्छ र समाजलाई व्यवस्थित बनाउन, सामाजिक सम्बन्धहरूलाई राम्रो बनाउनको लागि कानुन आवश्यक परेको पर्छ। र भनिन्छ कानुनको अज्ञानता क्षम्य हुँदैन, अर्थात् कानुन जान्दिनँ, मैले जानेको थिएन भन्ने चाहिँ पाइँदैन।
समाजका सबै वर्ग, क्षेत्र, लिङ्ग, धर्म, सम्प्रदाय सबैले कानुनको विषयमा जानकारी हासिल गर्नुपर्दछ भन्ने उद्देश्यले कानुन अध्ययन गर्ने विद्यार्थीहरूलाई राज्यको नीति निर्माण तह र जनतासँग जोड्न विभिन्न कार्यक्रमहरू सञ्चालन गरिँदै आएको लुम्बिनी प्रदेश सभा सचिव दुर्लभ कुमार पुन बताउनुहुन्छ।
हामीले ओरिएन्टेसन दिँदाखेरि नै प्रदेश सभाको कार्यव्यवस्था कसरी चल्छ र त्यसको कानुन निर्माण कसरी हुन्छ र प्रदेश सभाभित्र भएका समितिहरूले कसरी काम गर्छन् भन्ने कुरा चाहिँ हामीले सैद्धान्तिक कक्षा नै लिएर त्यो कुरा बतायौँ। अनि तिनै कुरालाई हामीले प्र्याक्टिसमा लग्नलाई हामीले यसपटक चाहिँ तिनवटा कुरा चाहिँ मुख्य गरी अभ्यासमा लग्यौँ, अभ्यास गरायौँ। पहिलो कुरा चाहिँ हामीले विधेयक कसरी पारित हुन्छ, हैन, कानुन निर्माण प्रक्रिया कसरी कस्तो हुन्छ भन्ने देखाउनलाई विधेयक पारित गर्ने तरिका चाहिँ हामीले अभ्यास गऱ्यौँ। त्यसपछि हामीले बर्खी अधिवेशन भनेर बजेट कसरी पास हुन्छ, अर्थात् विनियोजन विधेयक र आर्थिक विधेयक कसरी पास गरिन्छ भन्ने त्यो प्रक्रिया चाहिँ हामीले अभ्यास गरायौँ। र हामीले एउटा सङ्कल्प प्रस्ताव पनि, त्यो सङ्कल्प प्रस्ताव के हो र त्यो कसरी पास गरिन्छ भनेर एउटा त्यो प्रक्रियाको पनि हामीले अभ्यास गरायौँ।
कानुन विषयमा अध्ययन गर्ने विद्यार्थीहरूलाई संसदीय मामिला सम्बन्धी अभ्यास कार्यक्रम, कानुन निर्माणका प्रक्रिया र कार्यान्वयनको अवस्था लगायतका विषयमा व्यावहारिक ज्ञान र स्थलगत अध्ययनको व्यवस्था मिलाइएको कानुन शिक्षक कणेलले बताउनु भएको छ।
यो हामीले प्रदेश सरकार र संसदसँग खास गरी नमुना संसद कार्यक्रम प्रदेश सभा सचिवालय लुम्बिनी प्रदेशको सहयोगमा हामीले गरेका थियौँ। 3 दिने कार्यक्रम थियो जहाँ प्रदेशले कसरी काम गर्छ र प्रदेश सभामा कसरी कानुन निर्माण हुन्छ, बजेट प्रस्तुत कसरी गरिन्छ र सांसदहरूको भूमिका जिम्मेवारी के हो अनि सभामुखको भूमिका जिम्मेवारी के हो, यस्ता कुराहरू चाहिँ विद्यार्थी त्यहाँ सिक्न पाए। र हामीले अहिले प्रदेश सांसदहरूलाई नागरिक स्तरसँग जोड्नुपर्छ। प्रदेशले कसरी काम गर्छ, प्रदेश सभामा सांसदहरूको भूमिका कस्तो रहन्छ र उनीहरूलाई राय सल्लाह नागरिकले कसरी दिने भन्ने बारेमा हामीले सहकार्य गर्नको लागि मेरो सांसद भन्ने कार्यक्रम गरेका थियौँ। खास गरी प्रदेश सभा लुम्बिनी प्रदेश सभा सचिवालयले यसमा निकै सहयोग गर्यो। प्रदेश सभा सचिवालय गएर लुम्बिनी प्रदेश सभा सचिवालयमा गएर कार्यक्रम गरियो, जहाँ सहमति पत्र आदान प्रदान गरे। विद्यार्थीहरूले हाम्रो प्रदेश सभासदहरूसँग त्यो सहकार्य गर्नुभयो, संवाद गर्नुभयो, परिचय गर्नुभयो। यसमा मुख्यमन्त्री लगायत सभामुख सबैले एक एकजना आफ्नो कानुनको विद्यार्थीहरूलाई सद्भावना दूत चाहिँ रोज्नुभयो। र यसले गर्दा प्रदेश सभाले गर्ने गतिविधिको बारेमा नागरिक स्तरमा कुरा पुर्याउन सजिलो हुन्छ र कति हाम्रो सभासदहरूलाई सरकारलाई पनि नागरिकका गुनासो के छन् भन्ने कुरा प्रत्यक्ष रिपोर्टिङ नहुँदा समस्या परेको छ। त्यस कारणले यी विधि कानुनका विद्यार्थीहरूले सरकारसँग जोडिएर पनि राय सल्लाह सुझाव दिन्छन्। यसले गर्दा एक त सरकारका बारेमा, संहिताका बारेमा, समावेशिताको बारेमा जनस्तरमा कुरा पुग्छ भने अर्को कुरा कानुनको सिकाइ चाहिँ दिगो व्यवहारिक बन्छ र भोलि यी विद्यार्थीहरूले भविष्यमा गएर यी राजनीतिज्ञ होलान् वा कर्मचारी होलान्, जेसुकै जुन पदमा पुगे पनि यिनीहरूले व्यवहारिक रूपमा काम गर्न सक्छन् भन्ने कुरा हामीलाई विश्वास छ।
कानुनी शिक्षालाई प्रभावकारी र व्यावहारिक बनाउने उद्देश्यले सांसदसँग विद्यार्थी, नागरिक संसद, मेरो सांसद, एक सांसद एक विद्यार्थी जस्ता कार्यक्रमहरू सञ्चालन गरिएको प्रदेशसभा सचिव पुनले बताउनुभयो।
विद्यार्थीहरूको प्रतिक्रिया सुन्दाखेरि उहाँहरूले योभन्दा अगाडि पनि संसद के अरे नमुना संसदका अभ्यासहरू गर्नुभएको रहेछ। त्यो गर्दाखेरि उहाँहरूले सैद्धान्तिक रूपमा क्लास लिएर त्योलाई चाहिँ आफ्नै तरिकाले मञ्चन गर्नुभएको रहेछ। तर यसपटक चाहिँ हामीले संसदमा प्रयोग गरिने वाचन पत्रकै नमुना बनाएर, रियल वाचन पत्र जस्तै बनाएर हामीले उहाँहरूलाई त्यो वाचन पत्र अनुसार अभ्यास गराएको हुनाले उहाँहरूलाई हाम्रो लुम्बिनी प्रदेश सभा नियमावलीले निर्धारण गरेको प्रक्रिया अनुसार नै सदन सञ्चालन गरेको एउटा नयाँ अनुभव भयो उहाँहरूलाई। र अनि उहाँहरूकै रिपोर्ट अनुसार नेपालमा संसद सचिवालयले यस्तो नमुना संसद कार्यक्रम गरेको रहेनछ, उहाँहरूको आफ्नो रिसर्च अनुसार उहाँले पाए अनुसार।
कार्यक्रममा संसद बैठकमा बजेट प्रस्तुत, अर्थ विधेयक र विनियोजन विधेयक पेश गर्ने बारेमा पनि विद्यार्थीहरूलाई प्रयोगात्मक अभ्यास गराइएको सहभागी कानुन शिक्षकहरूको भनाइ छ। महत्त्वपूर्ण नागरिक सरोकारका विषयमा प्रदेशसभा बैठकमा संकल्प प्रस्ताव पेश गर्ने, छलफल गर्ने र प्रस्ताव पारित गर्ने विषयमा पनि अभ्यास गरिएको प्रदेशसभा सचिवालयले जनाएको छ। यसैगरी शून्य समय र विशेष समयमा बोल्ने प्रदेशसभा सदस्यहरूको लागि उपलब्ध गराइने समय, विधि प्रक्रियाका साथै सत्तापक्ष र प्रतिपक्षको भूमिकाको बारेमा पनि विद्यार्थीहरूलाई अभ्यास गराइएको सचिवालयले जनाएको छ।
लुम्बिनी प्रदेश सभाका सदस्यहरूले जनताका अपेक्षाहरू पूरा गर्न आफू प्रदेश सभा सदस्यका रूपमा निर्वाचित भएको उल्लेख गर्दै प्रदेश सभा, प्रदेश सरकार र सदस्यहरूको भूमिका प्रभावकारी बनाउनु पर्ने कुरामा जोड दिनुभएको छ। प्रदेश सभामा कानुन निर्माण र आफ्नो निर्वाचन क्षेत्रका जनताको चाहना र भावना अनुरूप काम गर्ने प्रतिबद्धता जनाउँदै प्रदेश सभाका सदस्यहरूले आफ्नो क्षेत्रको विकास निर्माणमा आफूले प्रभावकारी भूमिका निर्वाह गर्ने दाबी समेत गर्नुभएको छ।
लुम्बिनी प्रदेशसभाका सदस्यहरूले प्रदेशको समृद्धि नै आफ्नो प्रमुख लक्ष्य रहेको बताउनु भएको छ। प्रदेशसभाका सदस्यहरूले प्रदेशवासी जनताको परिवर्तनको चाहनालाई आत्मसात गर्दै समृद्ध प्रदेश निर्माण गर्नु नै आफ्नो मूल उद्देश्य रहेको समेत बताउनु भएको छ। आम प्रदेशवासी जनताको हित र प्रदेशको विकासका लागि आफूहरू प्रतिबद्ध रहेको उल्लेख गर्दै उहाँहरूले सडक यातायात, शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका भौतिक पूर्वाधार विकास र अन्य सामाजिक विकास निर्माणमा पनि आफ्नो भूमिका महत्त्वपूर्ण रहँदै आएको बताउनु भएको छ।
प्रदेश सरकारको आफ्नै जिम्मेवारी छ, सङ्घ सरकारको आफ्नै जिम्मेवारी छ। अहिले प्रदेश सभा अथवा प्रदेश सरकारले आफूले प्राप्त गरेको जिम्मेवारी प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न सकेन भने जुन एउटा तहको सरकारले जुन जिम्मा दिएको छ त्यो कार्यान्वयन हुन सक्दैन।
त्यसपछि नेपालको जुन सामाजिक विविधता छ, सामाजिक विविधताको आधारमा लोकतन्त्र कायम गर्ने, लोकतान्त्रिक शासन प्रणालीलाई अभ्यास गर्ने जुन ढङ्गको परिकल्पना गरिएको छ, यसका निम्ति पनि प्रदेश सरकार प्रभावकारी छ, प्रदेश सभा प्रभावकारी छ। र यसलाई कार्यान्वयन गरेर जानको निम्ति क्षमतावान र सशक्त र अनुभवी प्रदेश सभा सदस्य नहुने हो भने प्रदेश सभा निकै कमजोर हुन जान्छ। र गएको 5 वर्षमा हामीले प्रदेश सरकारलाई आएका जे जे जिम्मेवारीहरू छन् अथवा जनताको सेवा जे जे प्रवाह गर्नुपर्ने दायित्व र जिम्मेवारी छ, त्यसलाई प्रवाह गर्नको निम्ति सुशासन कायम गर्ने, ऐन नियमहरू निर्माण गर्ने र प्रदेश सरकारको प्रभावकारी सेवा प्रवाह गर्ने हिसाबले हामी कामकाज गर्दै आइरहेका छौँ।
खास गरी आफ्नो जिल्ला र निर्वाचन क्षेत्रमा विकास निर्माण र प्रदेशसभामा विधि पद्धति र कानुन निर्माण लगायतका विषयमा पनि महत्त्वपूर्ण भूमिका खेलेको दावी उहाँहरूको छ। प्रदेशसभा सदस्यहरूले निर्वाचनका बेला मतदाता समक्ष जाहेर गरेका प्रतिबद्धताहरू, घोषणापत्रमा उल्लेख भएका कुराहरू पूरा गर्न आफूहरू लागिरहेको समेत जानकारी गराउनु भएको छ। प्रदेशसभामा कानुन निर्माण मात्र नभई समग्र प्रदेशसभाको व्यवस्थापन, सचिवालय लगायतका भौतिक संरचना निर्माण लगायतका विभिन्न विषयमा पनि आफूले जनप्रतिनिधिको रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको उहाँहरूले दावी गर्नुभएको छ।
प्रत्यक्ष अप्रत्यक्ष रूपमा मैले जुन कुरा विभेद भोगेको छु त्यो विभेदले मलाई राजनीतितर्फ आकर्षित गर्यो र मैले दलित, सीमाङ्कित, बहिष्करणमा पारिएका जनताको हक हित र अधिकारको लागि म सदैव नीति कार्यक्रम बनाउनको लागि म यस प्रदेश सभामा मैले आफ्ना कुरा राख्नेछु र त्यसले समग्र जनताको हक हित अधिकारका लागि म लड्दै गर्दा कुनै पनि विभेदमा पारिएका वर्गीय विभेद, जातीय विभेद, लैङ्गिक विभेद तथा भौगोलिक विभेदबाट कोही पनि नेपाली नागरिक त्यसमा विभेदमा पर्नबाट उनीहरूलाई मुक्ति गर्न र यो विभेदलाई न्यूनीकरण गर्नेमा म र मेरो प्रयास रहनेछ।
प्रदेशसभामा पेश हुने सबै विधेयकमाथिका छलफलमा सक्रिय सहभागिता जनाउने गरेको उल्लेख गर्दै आफ्नो निर्वाचन क्षेत्रमा रहेका जनताको आकांक्षा, भावना र सम्भावनालाई सकेसम्म सम्बोधन गर्दै आएको समेत बताउनु भएको छ।
यही क्रममा प्रदेशहरूलाई स्थापित गर्नको निम्ति सबभन्दा पहिला सबै प्रदेशका आफ्नो प्रशासनिक केन्द्र, जसलाई प्रदेश राजधानी भन्ने गरिन्छ, प्रदेश राजधानी व्यवस्थित नहुँदासम्म अथवा हामीले यसरी पनि बुझ्न सकिन्छ, कुनै चिजको विकासको निम्ति सबभन्दा पहिला त्यसको केन्द्र, त्यसको भ्रूण सिर्जना हुनुपर्दछ र एउटा केन्द्र बन्नुपर्दछ र केन्द्र बनिसकेपछि मात्रै त्यसको सही विस्तार हुन सक्छ। यो मान्यता अन्तर्गत लुम्बिनी प्रदेशको थायी राजधानी राप्ती उपत्यका देउखुरीमा निर्धारण भइसकेपछि र त्यसलाई सफलतामा पुर्याउनको निम्ति थप दायित्व, थप जिम्मेवारी बोध सिर्जना भयो। यसलाई चान्सवश भन्नुपर्छ, लुम्बिनी प्रदेशको थायी राजधानी म निर्वाचित भएकै क्षेत्रमा निर्णय हुन आइपुग्यो र यो दोस्रो कार्यकालमा पनि अब लुम्बिनी प्रदेश सरकारको थायी राजधानी विकासको निम्ति निर्णय भएर मात्रै पुग्दैन, यसको विकास पनि हुनुपर्दछ।
प्रदेशको संरचना नयाँ अनुभव भएकोले चाहे जति पर्याप्त मात्रामा काम गर्न नसकेको गुनासो पनि सदस्यहरूको रहेको छ। अधिकांश समय नीति निर्माण, विधि र प्रक्रिया निर्माण, भौतिक संरचनाको व्यवस्थापन लगायतका कार्यहरू सबै शून्यदेखि गर्नुपर्ने अवस्था रहेका कारण पनि निर्वाचन अघि आफूले सोचे अनुरूपको कार्यहरू गर्न नसकिएको उहाँहरूको भनाइ छ।
यी विविध सामग्रीसँगै प्रदेशसभा सचिवालय लुम्बिनी प्रदेशसँगको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको साप्ताहिक कार्यक्रम प्रदेशसभा परिधि यति नै। प्रदेशसभासँग सम्बन्धित गुनासाहरू, कानुन निर्माण बारेको कौतूहलता र समग्र कार्यक्रमबारे तपाईँका केही सल्लाह सुझाव भए pradeshsabhaparidhi@gmail.com अथवा फेसबुक लाइभ भइरहेको पेजमा म्यासेज छोड्न सक्नुहुनेछ। आगामी अङ्कमा हामी ती कौतूहलता मेटाउने प्रयास गर्नेछौँ। अर्को साता फेरि भेटौँला। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।